फाइनल्ली नेपालमा पञ्च इभी भित्रिसकेको छ, जुन चाहिँ शिवप्रति ट्रेडिङले नेपालमा भित्राइसकेको छ। र आजको यस भिडियोमा भने हामी यो टाटा पञ्च इभीको बारेमा सम्पूर्ण जानकारी समेट्नेछौँ। यसको एक्सटेरियर डिजाइन कस्तो छ, इन्टेरियर डिजाइन कस्तो छ, फिचर्सहरू के छ, आफ्टर सेल सर्भिस के छ, मूल्य कति पर्छ भन्ने लगायतका विषयहरूको बारेमा सम्पूर्ण जानकारी यस भिडियोमा पाउन सक्नुहुनेछ। र यो टाटाको पञ्च इभीको बारेमा सम्पूर्ण जानकारी दिनको लागि यति बेला भने हामी थापाथली स्थित टाटाको सोरुममा आइपुगेका छौँ। र यो टाटा पञ्च इभीको बारेमा सम्पूर्ण जानकारी दिनको लागि हाम्रो बिचमा शिवप्रति ट्रेडिङको तर्फबाट सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
हवस्,
परिचयबाट सुरुवात गरौँ सर।
म चाहिँ सुजन कार्की। अब अहिले चाहिँ मैले टाटाको इभी सेगमेन्टको चाहिँ हजुरको एज एन इन्चार्ज काम गरिरहेको छु।
हजुर, लामो समयको प्रतीक्षापछि फाइनली नेपालमा भित्राउनु पनि भएको छ र यसको बारेमा हामी डिटेलमा जानकारी त राख्ने नै छौँ। यसको अलिकति बताइदिनु, यो कस्तो प्रकारको गाडी हो?
अब सुरुवातमा यसको कुरा गर्नुपर्दाखेरि चाहिँ यो डिजाइन चाहिँ एसयुभी डिजाइनमा छ, प्योर एसयुभी प्लेटफर्ममा बनेको गाडी हो। अब डिजाइनको कुरा गर्दाखेरि अब यसमा हेर्नुहुन्छ भने हजुरको यो सिक्वेन्टल टर्न इन्डिकेटर्सहरू छ। अब डिजाइनमा गर्नु गर्दा अब सेन्ट्रल पोजिसनिङ ल्याम्पहरू छ होइन, यसले गरेर चाहिँ गाडीलाई अझ एट्र्याक्टिभ बनाएको छ। अब जस्तो यसको हेडल्याम्प्सहरूको कुरा गर्नुहुन्छ भने स्मार्ट डिजिटल हेडल्याम्प्सहरू छ, जसले चाहिँ हजुरको हाइवेको ड्राइभहरू अझ सेफ्टी बनाएको छ, किनकि प्रोजेक्टर हेडल्याम्प्सहरू भइसकेपछि भिजिबिलिटीहरू एकदमै राम्रो हुन्छ। अनि जस्तो अब यसको फग ल्याम्प्सहरूको कुरा गर्दै जाँदा चाहिँ हजुरको यसमा चाहिँ कर्नरिङ एसिस्टेन्स कन्ट्रोल हुन्छ, जुन कि नर्मल फग ल्याम्पभन्दा अलिकति चेन्ज हुन्छ। जस्तो यसको फग ल्याम्प्सहरू बालेको टाइममा यदि हजुरले 60 डिग्रीबाट जतापट्टि टर्न गर्नुहुन्छ त्यतापट्टिको फग ल्याम्प चाहिँ अटोमेटिकली बलिदिन्छ। त्यसले गरेर चाहिँ हजुरको कर्नरिङहरू अझ सजिलो हुन्छ र भिजिबल हुन्छ, जसले गरेर चाहिँ हजुरको इम्प्याक्ट्सहरू घटाउँछ। अब जुन यो एसयुभी प्लेटफर्ममा बन्यो, अब यो बन्दाखेरि चाहिँ सुरुमा हजुरको टाटाको गाडीहरूमा चाहिँ हजुरको यो चार्जिङ पोइन्ट्सहरू पछाडि साइडमा हुन्थ्यो। अहिले चाहिँ यो सबैलाई अहिले युनिभर्सल ट्रेन्ड नै यो अगाडि राख्ने भएको भएर यसमा पनि अगाडि आउन थालेको छ, जसले चाहिँ हजुरले चार्जेसहरूमा जाँदाखेरि सजिलो होस् र चार्जहरू गर्नलाई सजिलो होस्।
ए, जस्तो यो चार्जिङको कुरा जोडिने गयो होइन सर, के छ यसमा चाहिँ चार्जिङ टाइम कति लाग्छ अनि एकचोटि फुल चार्ज गरेपछि कति किलोमिटरसम्म हामीले रेन्ज पाउन सक्छौँ?
हजुर, अब यस्तो हुन्छ सर, अब यसमा हजुरको चार्जमा चाहिँ अहिले हामीले यसमा 35 किलोवाटको ब्याट्री युज हुन्छ। अब अहिले हामीले कस्टमरहरूलाई प्र्याक्टिकल रेन्ज चाहिँ 270 to 290 kilometers practical range भनिरहेछौँ। अब यसमा चार्जिङ टाइम चाहिँ तिन थरीको चार्जर्सहरू कम्प्याटेबल हुन्छ। जेनरली हामीले अभाइलेबल गर्ने भनेको एउटा हजुरको 3.3 किलोवाटको चार्जर हुन्छ, त्यो चाहिँ हजुरको हामीले घरमै गएर फिटमेन्ट गरिदिन्छौँ है। त्यो चाहिँ हजुरको गाडी किन्नासाथ हाम्रो टेक्निकल टिमले गएर हजुरको फिटमेन्ट गरिदिन्छ, त्यसबाट चाहिँ हजुरलाई 13.5 आवर्स लाग्छ है। अर्को भनेको 7.2 किलोवाटको चार्जर हुन्छ, जुन चाहिँ हजुरले एडिसनल हाम्रो सर्भिसहरूबाट किन्न सक्नुहुन्छ, त्यसबाट चाहिँ हजुरको 5 आवर्समा चार्ज हुने हुन्छ। अर्को चाहिँ हाम्रो डिसी चार्जिङ्सहरू छ, जुन कि हाम्रो हाइवेहरूको नेटवर्कहरूमा जानुभयो भने जस्तो हाइवेहरू इस्ट वेस्टसम्म सबैतिर कभरेज भइसकेको, करिब पनि हजुरको हरेक 100देखि 150 किलोमिटरको पेरिफेरीमा हुन्छ। त्यसमा गर्दा चाहिँ हजुरको 1 आवर अलिकति बढी लाग्छ। अब 0 to 80 त 56मै हुन्छ, तर अब फुल चार्ज गर्नुहुन्छ 100सम्म जाँदाखेरि चाहिँ अलिकति बढी टाइम लाग्ने भयो।
ए, र सर यसको ओभरअल अगाडिको लुक्स निकै राम्रो तरिकाले डिजाइन गरेको छ र यसको अलिकति साइड प्रोफाइल पनि हेरौँ न सर, यसमा साइड प्रोफाइल कसरी डिजाइन गरेको छ, टायर साइज, ग्राउन्ड क्लियरेन्सहरू के कस्तो पाउन सकिन्छ अलिकति के छ?
अब यस्तो हुन्छ, यसको साइड प्रोफाइलिङको कुरा गर्नु पर्दाखेरि चाहिँ टाटाले जहिले पनि आफ्नो गाडीहरू चाहिँ क्लियरेन्सहरू एकदमै बेस्ट बनाएको हुन्छ। अब रिजन चाहिँ हजुरको इन्डियन टेरेन र यहाँको टेरेन लगभग सेम नै हुन्छ। अब त्यहाँको रोडलाई सुइटेबल बनाउँदाखेरि यहाँको रोडलाई पनि अलमोस्ट सुइट गर्छ। त्यो भएर हेर्नुहुन्छ भने 190 mmको ग्राउन्ड क्लियरेन्स छ, जुन कि अब यहाँको इभन अब भ्याली बाहिर भन्दैनौँ, भ्यालीभित्र पनि एकदमै रफ रोड्सहरू हुन्छ, त्यहाँ ट्राभल गर्न एकदमै सजिलो हुन्छ। अब भ्याली बाहिर नजिकैको डिस्टेन्सहरूमा ट्राभल गर्दाखेरि जस्तो पोखरा, चितवन यो बाटोहरूमा जाँदाखेरि पनि हजुरले इजी ट्राभल गर्नुहुन्छ। जस्तो यसमा टायरहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ R16को रिम आउँछ होइन, ट्युबलेस टायर्सहरू नै हुन्छ। अब एलो will छ, डायमन्ड कुट एलोय will भयो। अब एलो will भइसके पछाडि हजुरको अब इन कम्पेरिजन स्टिल विलहरू भन्दा चाहिँ हजुरको बलियो पनि मानिन्छ। अब काहीँ न काहीँ हजुरको समहाउ इम्प्याक्ट चाहिँ हजुरको रेन्जहरूमा पनि दिन्छ, त्यस्तो नोटिसेबल इम्प्याक्ट त हुँदैन।
ए, जस्तो कलर कम्बिनेसन पनि निकै राम्रो तरिकाले रहेछ होइन, डबल टोनमा पाइयो।
हजुर,
कतिवटा कलरहरू चुज गर्छ?
अब यसमा चाहिँ हजुरको 5वटा डिफ्रेन्ट कलर हुन्छ, सबैमा हजुरको ड्युअल टोन रुफ नै आउँछ होइन। अब जस्तो अहिले आइरहेको भनेको हजुरको अक्साइड भनेर नयाँ कलर छ, त्यस पछाडि हजुरको सिविड ग्रिन आउने भयो, रेड आउने भयो, ग्रे भयो अनि व्हाइट आउँछ।
5वटा डिफ्रेन्ट कलरमा अभाइलेबल हुन्छ।
ए, त्यस्तै इनबिल्ट साइड इन्डिकेटर पनि भयो, 360 क्यामेरा भन्नुभएछ।
हजुर, अब जस्तो यसमा चाहिँ हेर्नुहुन्छ भने हजुरको 360 क्यामेराहरू आउने भयो है, जुन कि यहाँको अब एकदमै साँघुरो बाटोहरूमा पार्किङहरू गर्नलाई चाहिँ एकदमै सजिलो हुने भयो। अब जस्तो यसको ORVM हजुरको टर्न इन्डिकेटर्स पनि आउँछ है, त्यो भइसकेपछि अझ भिजिबल भयो, हजुरको टाढाबाट हेर्दाखेरि अझ भिजिबल हुने भयो।
हजुर, निकै राम्रो यो विन्डो फिनिसिङ पनि निकै राम्रो तरिकाले गरेर छ। र यसको अलिकति फरक यो ह्यान्डल बाहिरपट्टि छैन, पछाडिको उसमा के माथिपट्टिबाट हो।
हजुर हजुर, अब यसमा चाहिँ अलिकति फरक छ। जस्तो पुरानो गाडीहरूमा चाहिँ सबै यो डोर ह्यान्डलहरू तलैपट्टि हुन्थ्यो भने यसलाई चाहिँ अलिकति स्टाइलिस गर्नको लागि माथिपट्टिबाट राखेको छ है। अब अहिले जेनरली हेर्नुहुन्छ भने प्रायः गाडीहरूमा यो साइडबाटै आउने हुन्छ।
र इन्टेरियर पनि हामी पछि हेर्ने नै छौँ। अब यसको अलिकति रियर पार्ट कसरी डिजाइन गरेको छ, रियरमा पनि अलिकति बताइदिनुहोस् पाउनुहोस्।
अब रियर पोर्सनमा हेर्नु पर्दाखेरि चाहिँ अब यो हजुरको ऱ्याप अराउन्ड हेडल्याम्प टेल ल्याम्प्सहरू भन्छ होइन, जुन कि चारैतिरबाट भिजिबल हुन्छ, साइडबाट हेर्दाखेरि पनि अब इन्डिकेटहरू गरेको कुराहरू इजिली भिजिबल हुन्छ, त्यसले गरेर चाहिँ इम्प्याक्ट्सहरू घटाउँछ। जस्तो पछाडिको पोर्सनमा रियर वाइपर डिफगरहरू आउने भयो होइन। अब यसमा चाहिँ हेर्नुहुन्छ भने हजुरको पछाडिको सार्क फिन एन्टिनाहरू हेर्न सक्नुहुन्छ, रियर स्पोइलरहरू आयो जसले गर्दा अझै स्पोर्टी लुक दिएको छ, सार्क फिन एन्टिना, GPS, अब रुफ रेल्सहरू आयो, त्यसले गर्दा अझ एसयुभीलाई चाहिँ अझ स्पोर्टी लुक दिएको छ।
हजुर, र पछाडि हामीले ब्याक सेन्सर पनि पाउने रहेछौँ है।
हजुर, यसमा चाहिँ सेन्सर दुईवटा छ।
कतिवटा छ सर सेन्सर?
अब 360 क्यामेरा भएको भएर एकदमै यो इनबिल्ट सेन्सरहरू भएको भएर एक्युरेसी चाहिँ एकदमै राम्रो हुन्छ, प्लस 360 भइसकेपछि हजुरलाई सबै कुराहरू सेन्स गरि नै हाल्छ।
ए, अलिकति यसको बुट स्पेस पनि हेरौँ न सर, कति लिटर्स पाउन सक्छौँ हामी?
यसमा चाहिँ हजुरको अलमोस्ट आफ्नो सेगमेन्टमा सबभन्दा बढी नै छ भनौँ, 366 लिटरको बुट स्पेस पाउनुभयो।
ए, एसेसरिजहरू पनि देखिरहेको छौँ हामीले।
जस्तै अब यहाँ हजुर, अब जस्तो अघि मैले हजुरलाई मेन्सन गरेँ कि यसमा हामीले जुन 3.3 किलोवाटको चार्जिङ बक्स सेटअप गरिदिन्छौँ भने त्यो बक्स चाहिँ यो भयो, प्लस यसको चार्जिङ केबल चाहिँ यसमा हुन्छ। साथै अब यो रिफ्लेक्टर्सहरू भयो, अब हाइवेमा कतै अफरोडहरू भइहाल्नु भने त्यो बाइकको चाहिँ यसमा अर्को एउटा भनेको पङ्क्चर रिपेयर किट हुन्छ। अब यो सेगमेन्टमा आएर चाहिँ हजुरको स्पेयर व्हिलहरू हुँदैन, त्यसको लागि चाहिँ पङ्क्चर रिपेयर किट नै हुन्छ। अब त्यसमा चाहिँ हजुरको कम्प्रेसरहरू भइहाल्यो, त्यसले गर्दा हजुरको जुनै बेला पनि इन्फ्लेट।
आवश्यक एसेसरिज टुल्सहरू सबै नै प्रोभाइड गर्नुभएको छ।
हजुर
सर, यतिन्जेलसम्म त हामीले यसको यो गाडीको चाहिँ एक्सटेरियर डिजाइन हेऱ्यौँ र यसको इन्टेरियर अझै बाँकी नै छ। पावर पर्फर्मेन्स के छ, मोटर पावर, ब्याट्री पावर लगायतको अरू फाइनेन्स एक्सचेन्ज लगायतको सम्पूर्ण विषयमा कुराकानी त गर्ने नै छौँ।
हजुर,
अब भने अलिकति अब हामी इन्टेरियर पनि हेरौँ सर, इन्टेरियरमा के के पाउँछ?
ए हुन्छ सर। इन्टेरियरको कुरा गर्नु पर्दाखेरि चाहिँ अब यो एकदमै डिजिटल्ली डिजाइन छ। अब हेर्नुहुन्छ भने यसमा सबै अब 10 इन्चको स्क्रिन आयो, हजुरको 10 इन्चकै इन्स्ट्रुमेन्ट क्लस्टर आयो होइन। अब पेप्सकी भएको भएर हजुरको चाबीहरू जहाँ राख्दा पनि भयो, हजुरको एटलिस्ट गाडीभित्र चाहिँ हुनु पऱ्यो, गाडीभित्र राख्ने बित्तिकै हजुरको सबै अन नै भइहाल्छ। सुरुमा चाहिँ अब यसको स्टेरिङको कुरा गर्दाखेरि चाहिँ यो डिसेप्ट स्टेरिङ व्हिल आउँछ, जो कि जुनै पनि साइजको मान्छेहरू इजिली कम्प्याटेबल इन्सर्ट गर्न सजिलो होस् भन्ने हुन्छ। अनि अहिले हेर्नुहुन्छ भने एकदमै डिजिटल स्टेरिङ बोर्ड छ है। जस्तो यसमा पुरानोमा चाहिँ के आउँथ्यो भन्दाखेरि हजुरको यो टाटाको एल्बमहरू फिक्सवाला आउँथ्यो, यसमा चाहिँ इलुमिनेटेड हुन्छ, गाडी स्टार्ट हुने बित्तिकै यो बल्छ, अब त्यो भएर अझ स्टाइलिस भएको छ। अब जस्तो स्टेरिङ कन्ट्रोल बटन्सहरू छ, जुन कि ड्राइभ अन गर्दै जाँदाखेरि हजुरलाई टचमा छोइरहन नपरोस्, जति पनि कन्ट्रोल्सहरू सबै हातमै हुन्छ। अब सकिने।
ए, यहीँबाट कन्ट्रोल गर्न सकिने भयो। के के कुराहरू कन्ट्रोल गर्न सकिन्छ सर?
अब जस्तो यसमा कन्ट्रोलहरू हेर्नुहुन्छ भने हजुरले जस्तो सोर्सहरू चेन्ज गर्ने, गीतहरू चेन्ज गर्दै हुनुहुन्छ भन्यो भने कुन सोर्समा लगाउने, जस्तो एफएम, एएम अथवा हजुरको ब्लुटुथ कनेक्टिभिटी अथवा हजुरको वायरलेसहरू केबाट कनेक्ट गर्नुहुन्छ यसबाट गर्न मिल्यो, कलहरू रिसिभ गर्न काट्न मिल्यो, भोल्युमहरू चेन्ज गर्न मिल्यो, सोर्सहरू चेन्ज गर्न मिल्यो, क्रुज लगाउन मिल्यो। अब यदि हाइवेहरूमा ट्राभल गर्दै हुनुहुन्छ भने चाहिँ एउटा 30 किलोमिटरभन्दा माथिको स्पिडमा चाहिँ यदि हजुरले क्रुजको बटन थिच्नुभयो भने हजुरले गाडीलाई एक्सिलेट गरिरहनु पर्दैन। यहाँ बटन थिचेपछि प्लस गर्नुभयो भने +2 किलोमिटरको स्पिडले बढ्दै जान्छ र माइनस गर्नुभयो भने -2 किलोमिटरले घट्दै जान्छ। त्यो गरिसकेपछि हजुरलाई एक्सिलेट गरिरहनु परेन है। अनि जस्तो अर्को हेर्नुहुन्छ भने भोइस कमान्ड, जस्तो अघि पनि मैले मेन्सन गरेँ, जस्तो यसको सनरुफहरूलाई चाहिँ भोइस कमान्डबाटै कन्ट्रोल गर्न सकिन्छ। यसको कन्ट्रोलको लागि चाहिँ चारवटा डिफ्रेन्ट ल्याङ्ग्वेजहरू बुझ्छ यसले, जस्तो इङ्ग्लिस भयो, हिन्दी भयो, मराठी भयो अनि तेलुगु।
ए,
अब जस्तो एउटा हेर्नुहुन्छ भने यो कमान्ड बटन भयो, please open sunroof, please open sunroof
Sure, opening sunroof.
यस्तो एडभान्स फिचर्सहरू पनि यो गाडीको, यो सेगमेन्टको गाडीमा हामीले पाउन सकिने भयो है।
आयो। हजुर हजुर। अब यो बाइकको अरू हेर्नुहुन्छ भने यसले चारवटा मल्टिपल भोइस कमान्ड असिस्टेन्ट्सहरू हुन्, जस्तो हे सिरी भयो, हे टाटा भयो, हे गुगल भयो अनि एलेक्सा, चारवटा मल्टिपल भोइस कमान्ड असिस्टेन्ट्सहरू बुझ्छ, जो कि यसैबाट सर्च गर्न सकियो, जस्तो हजुरले फोनलाई चलाउनुहुन्छ त्यो नै। अनि प्लस हजुरको यसको इन्फोटेनमेन्टमा हेर्नुहुन्छ भने वायरलेस एन्ड्रोइड अटो र कार प्ले आयो है। सुरुमा चाहिँ के हुन्थ्यो भन्दाखेरि हजुरको केबल यहाँ ह्यासल भइरहने हुँदाखेरि अहिले चाहिँ डाइरेक्ट हजुरले ब्लुटुथ कनेक्ट गरेपछि हजुरको फोन लगभग यसैमा कास्ट हुन्छ अनि यसैबाट कन्ट्रोल गर्न मिल्ने भयो, वायरलेस भयो। प्लस हजुरलाई यहाँ चाहिँ अर्को भनेको हजुरको स्मार्ट चार्जर्सहरू आयो, वायरलेस चार्जरहरू आयो।
अटो चार्ज गर्ने।
हजुरको वायरलेस फोन छ भने यहाँ राखिदिनु भयो भने चार्ज भइहाल्छ। अब यो चाहिँ हजुरको स्क्रिनको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा 10.25 इन्चको टच स्क्रिन आउँछ। यो चाहिँ सिनेमेटिक डिस्प्ले भयो। यसमा अझ मुभीहरू हेर्नुभयो भने अझ सजिलो हुने भयो। प्लस यो चाहिँ हार्मनको म्युजिक सिस्टम भएको भएर यसमा चाहिँ हजुरको म्युजिकहरू एकदमै म्युजिक लभर हुनुहुन्छ भने क्रिस्टल क्लियर साउन्ड आउने भयो। चारवटा स्पिकर र दुईवटा ट्विटर आउने भयो। टचबाट पनि चल्ने भयो, यहाँ फिजिकल्ली हजुरको थिच्दा पनि भयो। यो पनि टच प्यानल नै भयो, यो पनि टच प्यानल नै भयो।
ए तिनवटा वेबाट गर्न मिल्ने भयो, स्टेरिङबाट पनि गर्न मिल्ने भयो, यहीँ टच गरेर पनि र यतापट्टिबाट पनि गर्न सकिन्छ।
हजुर हजुर हजुर। अब जस्तो एसीको कन्ट्रोलहरू स्टियरिङबाट नहुने भयो, तर म्युजिकको कन्ट्रोलहरू, फोनको कन्ट्रोलहरू यहाँबाट गर्न सक्नुभयो भने अब एसीको लागि चाहिँ यहाँ छुट्टै कन्ट्रोल प्यानल भयो होइन। यो चाहिँ फुल्ली फिजिटल कन्ट्रोल प्यानल हुन्छ, फिजिकल प्लस डिजिटल। अब यसमा चाहिँ पहिला हजुरको घुमाइरहने बटनहरू हुन्थ्यो भने अहिले चाहिँ टच। हजुरको जस्तो चार्जरहरू छुट्याउनु पऱ्यो, लक गर्नु पऱ्यो भने हिल डिसेन्टहरूको लागि, बुटहरूको लागि, सेन्ट्रल लकको लागि, 360 क्यामेराहरूको लागि यो बटनहरू भयो। जस्तो एसीको लागि चाहिँ टेम्परेचर घटाउन र बढाउनको लागि चाहिँ हजुरको जोयस्टिक हुने भयो।
ए त्यस्तै यतापट्टि यो डिफगर बटन हो।
अब यो चाहिँ हजुर एसीहरू कहाँ लगाउने, डिफगरहरू कसरी चलाउने, सर्कुलेट गर्ने कि नगर्ने भन्ने बटनहरू चाहिँ यहाँ भयो हजुरको।
ए र यतापट्टि सकेट त भनिसक्नुभयो है। यो के हो, मोड चेन्ज गर्नको लागि रहेछ है, रोटेट गर्नु पर्यो।
अब यस्तो हुन्छ, यसमा चाहिँ गियर नब चाहिँ हजुरको यो जोयल गियर नब भन्छ। अब यसमा चाहिँ हजुरको लिभर हुँदैन, हजुरको यो सबै कन्ट्रोलहरू जस्तो यसमा चारवटा डिफ्रेन्ट मोड्सहरू देख्नुहुन्छ। पार्किङ भनेको चाहिँ हजुर जहिले पनि गाडीहरू पार्क मोडमा राखेको बेला चाहिँ यो ह्यान्ड ब्रेक तानिरहेको हुन्छ, पार्किङ मोडमा भयो। रिभर्स भनेको हजुरको ब्याक गियर भइहाल्यो, न्युट्रल भनेको गाडी न्युट्रलमा बस्ने भयो, ड्राइभ मोड भनेको फ्रन्ट गियरको लागि भयो।
ए यो पार्किङ भनेको चाहिँ यही बटनले काम गर्ने भयो,
यही बटनले काम गर्यो। यो पार्किङ लगाइसकेपछि अटो होल्ड, यो पार्किङको बटन अटोमेटिकली भइहाल्छ। अब सुरु पुरानो गाडीहरूमा चाहिँ के हुन्थ्यो भन्दाखेरि म्यानुअली तान्ने ह्यान्ड ब्रेकहरू हुन्थ्यो, यसमा चाहिँ खालि एउटा बटनले भयो।
अटो होल्ड
अब यो अटो होल्ड चाहिँ हजुरको नेपालको लागि एकदमै सुहाउँदो फिचर्स हो है। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि हजुरको जस्तो एकदमै स्टिप बाटोहरूमा गएर रोकिसकेपछि अब प्राय मान्छेहरूलाई चाहिँ पिकअप लिन गाह्रो हुने, त्यस्तो मान्छेहरूलाई चाहिँ यसमा गएर त्यो समस्या हुँदैन। अटो होल्डको बटन थिचिदिइसके पछाडि हजुरको गाडीहरू उकालोमा गएर रोक्नु भएको छ भने होल्ड अन भएसम्म त्यो गाडी पछाडि सर्दैन, खालि हजुरले एक्सिलेट गर्ने बित्तिकै अगाडि जान्छ, फेरि रोकिन्छ, अनि त्यो हजुरले अगाडि पछाडि चाहिँ सर्दैन।
सेफ्टीको लागि भयो।
अब ओह्रालोमा पनि सेम होल्ड नै फिचर गरिदिनु भयो भने भइहाल्छ
ए सेफ्टीको लागि राम्रो भयो है।
सेफ्टीको लागि पछाडि।
अरू के के छ सेफ्टी फिचर्सहरू, जस्तो एयरब्यागहरू, ब्रेकिङ सिस्टमहरू, अरू सेफ्टी फिचर्सहरू हामीले के पाउन सक्छौँ?
अब सेफ्टी चाहिँ टाटाले जहिले पनि आफ्नो फर्स्ट प्रायोरिटीमा चाहिँ सेफ्टीलाई ल्याउँदै आएको छ। अब यसको पनि हेर्नुहुन्छ भने सेफ्टी रेटिङ भारत एनक्यापमा चाहिँ 5 आउट अफ 5 छ। अब हजुरको ड्राइभर, को ड्राइभर प्लस हजुरको पछाडिको चाइल्ड अकुपेन्ट र एडल्ट अकुपेन्ट सबैको लागि 5 स्टार छ। अब त्यो बाहेकको यसमा हेर्नुहुन्छ भने अब चाहिँ टाटाले जति पनि गाडीहरू बन्छ बेस अप्सनदेखि नै हजुरको 6वटा एयर ब्याग म्यान्डेटरीली आउँछ। अब एबिएस विथ इबिडी भयो, अब इएसपी कन्ट्रोलहरू आयो, यसमा चाहिँ हजुरको 4वटै डिस्क ब्रेकहरू आउँछ होइन। त्यो भएपछि एकदमै सेफ भयो। अब त्यो जस्तो 360 क्यामेराहरू पनि यसको हजुरको एउटा सेफ्टीकै पार्टहरू भयो। अब यसमा यो हजुरको सेफ्टीकै कुरा गर्नुपर्दा यो चाहिँ 360 क्यामेरा भयो। अब यसमा हेर्नुहुन्छ भने चारैतिरको भ्यू देखिने भयो, फ्रन्ट रियर हजुरको। अब यो साइडहरूमा पनि हजुरको अहिले केही पनि छैन, यो पछाडिपट्टि अर्को गाडी देखियो, त्यो भएर हजुरको पार्कहरू गर्नलाई अझ इजी भयो, ड्राइभ गर्नलाई यहाँको जस्तो रोडमा एकदमै सजिलो हुन्छ।
ए यसमा पनि भ्यूहरू पनि चुज गर्ने अप्सन छ, 3D 2D।
हजुर 3D र 2D कुन युज गर्नुहुन्छ त्यो युज गर्न सकियो।
ए
प्लस हजुरको अर्को एउटा राम्रो फाइदा भनेको जस्तो यो पार्किङ अफ भएको क्यामेराहरू अफ भएको टाइममा पनि जस्तो टर्न इन्डिकेटर्सहरू दिनुभयो भने जतापट्टिको टर्न इन्डिकेटर दिनुहुन्छ त्यतापट्टिको क्यामेराहरू बल्छ, अनि कुनै अब्जेक्टहरू क्लोज आएको छ भने त्यो सेन्सरले सेन्स गर्छ। त्यो भएपछि अझ टर्नहरूमा, ब्लाइन्ड स्पटहरूमा, अब यसलाई चाहिँ ब्लाइन्ड स्पट भ्यू मोनिटर भन्छ, त्यसले गर्दा चाहिँ अझ सेफ भयो है। अब टेक्नोलोजीको हिसाबमा एकदमै हजुरको बेस्ट नै छ भनौँ न।
हजुर, पक्कै पनि एडभान्स टेक्नोलोजी सहितको गाडी।
हजुर। अब जस्तो अर्को भनेको यसमा हजुरको मुड लाइटिङहरू आयो होइन, जस्तो यो अगाडिको भित्रको क्याबिनहरूमा चाहिँ लाइट अब अहिले अलिकति भिजिबल नभएर हुनसक्छ, जस्तो यो लाइटहरू चाहिँ हजुरको गीत अनुसार चेन्ज हुने, त्यो थेममा बज्ने हुन्छ।
त्यस्तै गरेर हामीले यतापट्टि डिजिटल क्लस्टर पनि देखिरहेको छौँ। यहाँ विभिन्न इन्डिकेटरहरू हामीले देखिरहेको छौँ। के के कुराहरू इन्डिकेट हुन्छ?
अब यो चाहिँ हजुरको इन्डिकेटर्सहरू जस्तो पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि हजुरको एनालग मिटरहरू आउँथ्यो है, त्यसले गरेर हजुरको एकुरेसीहरू नहुने अनि जति पनि इन्फर्मेसनहरू एकुरेट नहुने। अब यो फुल्ली डिजिटल भइसक्यो, हजुरलाई जस्तो यसमा कति रेन्ज गुड्छ, कति पर्सेन्टेज ब्याट्रीहरू छ, कुन स्पिडमा गुडिरहेछ, जस्तो हजुरले नेभिगेसनहरू चलाउनु भएको छ, नेभिगेसन पनि यहीँ आउने भयो, अब ट्र्याकहरू बजाउनु भएको छ भने सबै इन्फर्मेसन यसैमा आउने भयो।
ए, त्यस्तै यो वार्निङहरू देखिरहेको छौँ, सिटी भनेर देखिरहेको छु, यो के हो?
हजुर, अब यो सिटी भनेको चाहिँ हजुरको अहिले यो चाहिँ सिटी मोडमा छ भनेर इन्डिकेट गरिरहेको। जस्तो यसमा हेर्नुहुन्छ भने तिनवटा ड्राइभिङ मोड्सहरू हुन्छ, इको, सिटी र स्पोर्ट। अब एउटै गाडीले हजुरको तिनवटा इन्जिनको मजा लिन पाइयो भनौँ न, अब तिनवटा पावरको।
ए
जस्तो सिटी भनेको चाहिँ डिफल्ट मोड हो, यसमा चाहिँ हजुरको पावर र रेन्ज ब्यालेन्स्ड हुन्छ।
हजुर,
अर्को इकोनोमी भनेको चाहिँ जस्तो हजुरलाई यही गाडी लिएर अलिकति रेन्ज बढी चाहियो, हाइवे ट्राभल गरिदिनुहुन्छ भने पावर थोरै डेलिभर गर्छ तर रेन्ज राम्रो दिन्छ। अब होइन हजुरले अब उकालोहरू छ, एकदमै रफ टेरियनहरू छ, अब इमर्जेन्सी पिकअप्सहरू लिनु भने स्पोर्ट मोड, त्यो फ्रेक्सन अफ सेकेन्डमा हजुरको पावर चाहिँ चेन्ज हुन्छ, सर चेन्ज गर्न मिल्यो।
आफ्नो आवश्यकता अनुसार हामीले चेन्ज गर्न पनि मिल्ने भयो।
हजुर, अब जस्तो यसमा चाहिँ अर्को भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट पार्ट इभी गाडीहरूमा चाहिँ हजुरको पेडल सिफ्टरको अथवा रिजेनेरेसनको भनौँ न, रिजेनेरेसनको हुन्छ। अब यो रिजेनेरेसन यसमा चाहिँ पेडलमै जस्तो हातमै दिएको हुन्छ। जस्तो यसमा चाहिँ हजुरलाई कहिलेकाहीँ रिजेनेरेसन बढी गराउनु पर्यो, रेन्जहरू बढी चाहियो यही गाडीबाट हो भने रिजेनेरेसनको लेभल बढाउने, अब यतापट्टिबाट घटाउने छ, एकदमै ह्यान्डी छ कि हजुर चलाउनलाई सजिलो होस्, यहाँ बसेर त्यो प्यानलमा अथवा ड्यासमा हेरिरहनु पर्ने जरुरी छैन,
रिजन पनि आफ्नो आवश्यकता अनुसार हामीले कन्ट्रोल गर्न सकिने।
अनुसार गर्न सकियो। अब जस्तो अरूको हेर्नुहुन्छ भने यसमा अटोमेटिक हेडल्याम्प आयो, प्लस हजुरको अटोमेटिक वाइपर आउँछ। अब जति जहिले पनि अटो मोडमा राखिसकेपछि यसले पानी परेको सेन्स गर्यो भने आफै नै चल्छ र त्यही पानीको स्पिड अनुसार नै घटबढ गर्ने हुन्छ। अब जस्तो अटो हेडल्याम्प्सहरू चाहिँ जस्तो अब काठमाडौँको पार्किङहरू पनि एकदमै अँध्यारो हुने, लाइटहरू नभएको टाइममा चाहिँ अटो मोडमा राखिदिनु भएको छ भने यो अटोमेटिकल्ली हजुरको बल्ने निभ्ने गर्छ, सो that हजुरको एक्सिडेन्टल इम्प्याक्ट्सहरू एकदमै कम गर्छ यसले चाहिँ।
हजुर, पक्कै पनि। र त्यस्तै हामीले उतापट्टि पावर विन्डोहरू पनि देखिरहेको छौँ ORVM, त्यसको बारेमा लेख्नु।
हजुर, अब यो चाहिँ हजुरको फुल्ली पावर विन्डो भयो होइन, चारवटा, एउटा चाहिँ एक्सप्रेस डाउन हुन्छ, यो चाहिँ एकचोटि बटन थिच्ने बित्तिकै तल झर्ने भयो। अब यसको ORVMहरू चाहिँ हजुरको इलेक्ट्रिकली कन्ट्रोल भयो, यसलाई फोल्ड एडजस्ट दुइटै इलेक्ट्रिकली गर्न मिल्ने हुन्छ। अब यसको रियर पोर्सनमा हेर्नुहुन्छ भने चाहिँ एकदमै राम्रो लेग रुमहरू छ, अब हेड रुमहरू पनि राम्रो छ होइन, सो that हजुरको तिनजना बस्दा पनि एकदमै कम्फर्टेबली एडजस्ट हुन्छ। अब यो सिटको क्वालिटीहरू चाहिँ प्रिमियम लेदरेट सिटहरू आउँछ। अब यो भइसकेपछि हजुरलाई सफा गर्न पनि सजिलो हुन्छ र भित्रको इन्टेरियर पनि एकदमै राम्रो देखिन्छ। प्लस यसमा चाहिँ हजुरको आर्मरेस्ट आयो है, हजुरको हाइवेमा एकदमै ट्राभल गर्नुहुन्छ भने दुईजना बस्दा चाहिँ आर्मरेस्ट राखेर एकदमै कम्फर्टेबली ड्राइभ गर्न सकिन्छ। अब जहिले पनि टाटाको गाडीमा हेर्नुहुन्छ भने यो थाई रुमहरू चाहिँ एकदमै राम्रो हुन्छ। अब हाइवेहरू ड्राइभ गरिरहँदाखेरि चाहिँ पछाडि बस्ने मान्छेलाई नै एकदमै लग्जरियस फिल हुन्छ।
र सर, यतिन्जेलसम्म त टाटा पञ्च इभीको बारेमा यसको कसरी डिजाइन गरेको छ, फिचर्सहरू के छ भनेर बताइदिइसक्नु भएको छ। केही कन्फ्युजन भयो भनेदेखि हामी कन्ट्याक्ट डिटेल्सहरू पनि राख्नेछौँ र त्यहाँबाट थप इन्क्वायरी पनि लिन सक्नु नै हुनेछ। र यससँगै धेरैले बुझ्न चाहने भनेको चाहिँ यसको पावर पर्फर्मेन्स, यसमा ब्याट्री पावर, मोटर पावर के कस्तो पाउन सकिन्छ, ग्यारेन्टी वारेन्टीको कुराहरू जोडिन्छ, त्यो पनि यसो बताइदिनुहोस्।
अब यसको पर्फर्मेन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा यहाँ हामीले लिएर आइरहेको प्रडक्टमा चाहिँ 35 किलोवाटको ब्याट्री आउँछ। अब यसको अघि रेन्जको त अघि पनि भने 270 to 290 सम्मको छ। अब पावरको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा 90 किलोवाटको मोटर छ, जसले चाहिँ हजुरको 123 PS को पावर डेलिभर गर्छ, प्लस 190 NM को टर्क आयो। टर्क भइसके पछाडि यहाँको जस्तो बाटोहरूमा हजुरको ट्राभल गर्नलाई एकदमै सजिलो हुन्छ, किनभने कन्टिन्युस पिकअपको लागि टर्कको एकदमै आवश्यकता हुन्छ। अब जहाँसम्म हजुरको कन्सर्न अब यसको वारेन्टीहरूको कुरा छ, वारेन्टी चाहिँ अब यसमा हजुरको 8 वर्ष अथवा 1,60,000 किलोमिटरको ब्याट्री तथा मोटरको वारेन्टी जुन पहिला आयो त्यसमा वारेन्टी हुन्छ। त्यो बाइकको गाडीमा चाहिँ हजुरको 1,25,000 किलोमिटर अथवा 3 वर्षको वारेन्टी हुन्छ होइन। अब अर्को राम्रो पार्ट भनेको चाहिँ यहाँ टाटाले चाहिँ ब्याट्री रिपेयर पनि यही नै गर्छ कि यदि भविष्यमा गएर कुनै इम्प्याक्ट्सहरू भइहाल्यो भन्यो भने यसमा चाहिँ सेल लेभलमा हामी रिपेयर गर्न थालिसकेका छौँ। टाटाको एउटा राम्रो पोइन्ट भनेको नेपालमा एकमात्रै अथोराइज डिस्ट्रिब्युटर जसको चाहिँ आफ्नो ब्याट्री रिपेयर सेन्टर र तथा डायग्नोस्टिक सेन्टर छ।
हजुर, धेरैले खोज्नु पनि भएको थियो, ब्याट्री भोलि ड्यामेज भइ नै गयो भनेदेखि त पुरै प्याक नै फेर्नु पर्ला कि भन्ने पनि थियो, त्यसलाई चाहिँ हामीले रिपेयर गर्न सकिने अप्सन पनि टाटाले दिएको छ।
हजुर, हो, हामीले सेल वाइजमा रिपेयर गर्न थालिसकेका छौँ, गर्छौँ पनि।
ए, यसमा अहिले यो भेरिएन्ट मात्रै हो कि अरू पनि पाउन सकिन्छ के छ?
अब यसमा चाहिँ अहिले हामीले हजुरको दुईवटा भेरिएन्ट मगाइरहेको छौँ। यो चाहिँ हजुरको इम्पावर प्लस एस भयो, यो सनरुफ भएको। यो बाइकको अर्को तलको भनेको इम्पावर प्लस भन्ने छ। अब लगभग फिचर्स चाहिँ फुल अप्सनकै आउँछ। अब आफ्टर मार्केट एसेसरिजहरूलाई हामीले खासै प्रायोरिटाइज नगर्ने भएको भएर हामीले चाहिँ फुल अप्सन नै मगाइरहेछौँ।
ए, र यसको चाहिँ टेस्ट ड्राइभ गर्न चाहिराख्नु भएको छ, टेस्ट ड्राइभ गर्न खोजिराख्नु भएको छ अनि यसको थप इन्क्वायरी चाहियो भनेदेखि उहाँहरूले कहाँ सम्पर्क गर्न सक्नुहुन्छ, कसरी सम्पर्क गर्न सक्नुहुन्छ, कुन कुन चाहिँ वेबाट गर्न सक्ने,
अब यसको टेस्ट ड्राइभहरू चाहिँ अहिले अभाइलेबल भइसकेको छ। हजुरले नेपालभरको जुनै पनि सोरुममा गएर टेस्ट ड्राइभहरू गर्न सक्नुहुन्छ।
र त्यस्तै सोसियल मिडिया प्लेटफर्महरूमा गएर पनि यसको बारेमा चाहिँ अलिकति इन्क्वायरी चाहियो भनेदेखि त्यहाँ पनि।
यसको बारेमा चाहिँ हजुरको टाटाको आफ्नो वेबसाइटमा, शिवप्रतिको वेबसाइटमा पनि राखिसकेको छ, त्यहाँबाट पनि हजुरले डिटेलली जानकारी गर्न सक्नुहुन्छ।
हजुर हुन्छ, हामी यो डिस्क्रिप्सनमा कन्ट्याक्ट डिटेल्सहरू पनि राख्नेछौँ र लगभग हामी अन्त्यमा पनि छौँ र धेरै कुराहरू त बताइसक्नु भएको छ र केही त्यस्तो जान्नुपर्ने भयो भनेदेखि यो नम्बरहरूमा उहाँहरूले कन्ट्याक्ट गर्न पनि सक्नु नै हुने भयो। र लगभग हामी अन्त्यमा पनि छौँ र यो सेगमेन्टमा अरू गाडीहरू पनि छ मार्केटमा, इभीमा धेरै नै गाडीहरू भित्रिरहेको छ होइन। अहिलेको तुलनामा टाटाको पञ्च इभी रोज्नको लागि कसरी चाहिँ सल्लाह दिनुहुन्छ, के पाउन सकिन्छ टाटाको पञ्च इभी लियो भने?
अब टाटाको पञ्चमा एउटा भनेको चाहिँ जहिले पनि टाटाको गाडीहरू हेर्नुहुन्छ भने मैले अघि पनि भने सेफ्टीलाई फर्स्ट प्रायोरिटी दिएको हुन्छ। अब यहाँको हाइवेजहरू एकदमै अब सेफ छैन, त्यो हिसाबमा चाहिँ इम्प्याक्ट्सहरूमा एकदमै राम्रो छ। अघि पनि भने बिएन क्यापमा चाहिँ 5 स्टार सेफ्टी रेटिङ्स हो, त्यो कारणले जहिले पनि बेटर छ। अब यहाँको टेरेनहरू एकदमै रफ, हेर्नुहुन्छ नि काठमाडौँकै बाटोहरूमा प्रायः खाडलहरू भइरहेको हुन्छ होइन, त्यस्तो ठाउँमा चाहिँ 190 mmको ग्राउन्ड क्लियरेन्सहरू भयो। अब जस्तो अर्को भनेको आफ्टर सर्भिसको कुराहरू आउँछ है। टाटा जहिले पनि आफ्नो पोजिसन राखिरहनुको भनेको एउटा आफ्टर सेल्स सर्भिसको कुराहरू आउँछ। अहिले पनि हेर्नुहुन्छ भने टाटाको सर्भिसको नेटवर्क हेर्नुहुन्छ भने 16वटा नेटवर्कहरू छ थ्रु आउट the country. 20वटा भएको मध्ये 16वटामा चाहिँ इभी डेडिकेटेड नै छ। अनि त्यो बाहेकको भनेको चार्जिङ इन्फ्रास्ट्रक्चर अहिले हेर्नुहुन्छ भने लार्जेस्ट चार्जिङ इन्फ्रास्ट्रक्चर छ। अब इभी गाडी लिएर गइसके पछाडि भोलि कहाँ जाने, चार्ज गर्ने, अब अघि पनि मैले भने 150 किलोमिटर्समा हाम्रो चार्जरहरू छ। अब आफ्नो गाडी भइसके पछाडि आफ्नो चार्जर छोडेर अरू रेन्टल गाडी लानुपर्ने झन्झट चाहिँ हुँदैन हाम्रोमा गइसकेपछि। अहिले पनि हेर्नुहुन्छ भने पश्चिम धनगढीसम्मको कभरेज छ, पूर्वमा जानुहुन्छ भने बिर्तामोडसम्मको कभरेजहरू छ। अब अर्को भनेको चाहिँ वाइ टाटा भन्दाखेरि चाहिँ हजुरको बजेट फ्रेन्डली भनौँ न, अब अहिलेको हिसाबमा एकदमै राम्रो रिजनेबल प्राइसमा आइरहेको हुन्छ। फिचर्सहरू पनि अघि मैले हजुरलाई भने फिचर्सहरू पनि लोडेड फिचर्सहरू नै आउँछ अनि रिपेयरहरू पनि कम आउने। इन कम्पेरिजन अरू ब्रान्ड थर्ड कन्ट्रीबाट आउने गाडीहरू भन्दाखेरि इन्डियन ब्रान्ड्सको गाडीहरू चाहिँ अलिक सस्तो हुने, भोलिको दिनमा सामानहरू नै पाइएन भने नजिकै गएर इजिली लिन सकिनेहरू, अनि प्लस हजुरको अब यसमा चाहिँ टेक्नोलोजीहरू सेयरिङहरू हुन्छ होइन, त्यो भएर अब भोलिको दिनमा केही अपडेट्सहरू लिन चाहिँ एकदमै सजिलो हुन्छ। जति मार्केटमा बिक्दै गयो भोलिको दिनमा आफ्टर रिसेल्सहरू पनि राम्रो हुन्छ। त्यो भएर चाहिँ टाटाले एउटा ट्रस्टवर्दी ब्रान्ड भन्न सकिन्छ भनौँ।
हजुर, पक्कै पनि इभी गाडीमा धेरैले चाहने भनेको चाहिँ आफ्टर सेल्स सर्भिस, पार्ट्स अनि चार्जिङ नेटवर्क नै हो होइन। त्यसमा टाटा अगाडि छ भनेर त बताइसक्नु भएको छ। र यो सँगै धेरैले बुझ्न चाहने भनेको फाइनेन्स एक्सचेन्जको कुराहरू पनि जोडिन्छ। जति चाहिँ अब इभीसँगै एक्सचेन्ज गर्न पनि चाहिराख्नु भएको हुन्छ, आइसी भेहिकलहरूसँग पनि चाहनुहुन्छ अनि फाइनेन्सको कुराहरू पनि जोडिन्छ। के छ सर त्यो फेसिलिटी पनि प्रोभाइड गर्नु?
अब यस्तो छ, फाइनेन्सिङको लागि चाहिँ हामीले अब विभिन्न ब्याङ्कहरूसँग टाइअप गरिसकेका छौँ। अब इलेक्ट्रिक गाडीहरूको लागि चाहिँ हजुरको 80%सम्मको फाइनेन्सिङ हुन्छ भने 20% जम्मा गर्दाखेरि भयो। अब प्लस हजुरको एक्सचेन्जहरूको लागि चाहिँ हाम्रो ओन हाउस रिकन्डिसन छ। सायदै पनि हजुरको टाटामा आफ्नो ओन हाउस रिकन्डिसन भएको टाटा मात्रै हुन्छ। भोलिको दिनमा रिसेलहरूको कुरा होइन, हजुरको एक्सचेन्ज गर्नुपर्ने झन्झटहरू चाहिँ हजुरलाई बाहिर गइरहनु पर्दैन। जुनै पनि गाडीहरू लिएर आएर एक्सचेन्ज पनि गर्छौँ। भोलिको दिनमा हजुरले यही लिएको गाडीहरूलाई पनि एक्सचेन्ज गर्नु पऱ्यो भने हाम्रो आफ्नै ओन हाउस रिकन्डिसन भएर रिसेलको पनि हामी ग्यारेन्टेड गर्न सक्छौँ।
ए, भनेपछि फाइनेन्स पनि इन हाउस नै हुने भयो, एक्सचेन्ज पनि इन हाउस नै।
अब इन हाउस पनि छ हाम्रो आफ्नै, तर हामीले सर्टेन ब्याङ्क, कमर्सियल ब्याङ्कहरूसँग टाइअप गरेका छौँ। एकदमै ह्यासल फ्रीमा हामी हजुरलाई फाइनेन्सिङको पनि अप्सन दिन सक्छौँ।
हजुर हुन्छ सर, ओभरअल धेरै कुराहरू त बताइसक्नु भएको छ र लगभग हामी अन्त्यमा पनि छौँ र जाँदा जाँदै मैले सोध्न बिर्सेको शिवप्रति ट्रेडिङ टाटा पञ्च इभीको बारेमा भन्न छुटेको केही जस्तो लागेको छ भने राख्न सक्नुहुन्छ।
अब यस्तो हो सर, अब अलमोस्ट हामीले सबै कभरेजहरू गरिसक्यौँ। अब मैले भन्नुपर्ने जहिले पनि हजुरको गाडीहरू सबै पर्फेक्ट नै हुन्छ होइन। भोलिको दिनमा ट्रस्टवर्दी कम्पनी हो कि होइन, भोलिको दिनमा वारेन्टिजहरू दिन्छ होइन, त्यसको लागि क्लेमहरूको लागि पहिला यहाँ जसले इम्पोर्टहरू गर्छ उनीहरू ट्रस्टवर्दी ब्रान्ड हो कि होइन त्यो हेर्नु पऱ्यो। आफ्टर सेल्सहरू कस्तो छ, अब मैले भनिहालेँ डिलरको नेटवर्कहरू कस्तो छ, आफ्टर सेल्स सर्भिसहरूको कुराहरू के छ, किनभने मेकानिकल कुरा इलेक्ट्रिकल कुराहरू बिग्रिने हुन्छ।
त्यसको लागि अब टाइमली रिपेयर भएन भने अब सानो एउटा मात्रै प्रब्लम आएर एक डेढ महिना 2 महिना गाडी राख्नुपर्ने झन्झटहरू चाहिँ टाटामा गइसकेपछि त्यो हुँदैन। त्यो भएर गाडीहरू किन्दाखेरि सबै कुराहरू डिटेलली हेरेर लिनुहोस् भन्न चाहन्छु। अब पञ्च इभीको प्राइसिङको कुरा गर्नुपर्दा चाहिँ आज यसको प्राइस चाहिँ 33,999बाट स्टार्ट भएर हजुरको 38,999सम्म भएको छ। सुरुवातमा हजुरको एमआरको प्राइसमा, एमआरमा चाहिँ हामीले इम्पावर प्लस फुल अप्सन लिएर आउँछौँ, त्यसको हजुरको 33,999 छ। त्यस पछाडि हजुरको लङ रेन्जमा चाहिँ हामीले इम्पावर्ड लिएर आउँछौँ, इम्पावर्डको हजुरको 36,999 छ र त्योभन्दा माथिको इम्पावर्ड प्लस एसको चाहिँ हजुरको 38,999, तिनवटा प्राइस भेरिएन्ट लिएर आएको छौँ।